श्रममन्त्री रामजी यादवलाई झड्का, मन्त्रालयकै कर्मचारीको यस्तो हरकत, ड्राइभर नै अपहरण मुद्दामा पक्राउ। रामजी यादव नेतृत्वको श्रम मन्त्रालय यति बेला गम्भीर विवादमा तानिएको छ। मन्त्री यादवले आफ्नै सचिवालयमा हलुका सवारी साधन चालक पदका लागि नियुक्त दिएका व्यक्ति अपहरण, शरीर बन्धक तथा अमानवीय व्यवहारको आरोपमा पक्राउ परेपछि सरकारमाथि नैतिक प्रश्न उठ्न थालेको छ। सप्तरीको महादेवा गाउँपालिका घर भई हाल राजविराज नगरपालिका 3 मा बस्दै आएका 27 वर्षीय मुस्तकिम मिया उर्फ मो मुस्तकिमलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। उनी मन्त्री यादवको सचिवालयमा चालकका रूपमा कार्यरत थिए। पक्राउसँगै मन्त्रीको सचिवालयभित्रको नियुक्ति प्रक्रिया, पहुँच र राजनीतिक संरक्षणमाथि समेत प्रश्न उठेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पीडितले दिएको किटानी जाहेरीमा मुस्तकिम सहित व्यक्तिहरूले आफूलाई जबरजस्ती अपहरण गरी एकान्त स्थानमा लगेको, शरीर बन्धक बनाएको, निर्घात कुटपिट गरेको र कपडा खोलेर नग्न अवस्थामा भिडियो खिचेको उल्लेख छ। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि घटनाले थप चर्चा पाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी डम्बर बहादुर पुरीले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान अघि बढाएका छन्। अदालतमा 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। घटनामा संलग्न भनिएका अन्य व्यक्तिको खोजी पनि तीव्र पारिएको छ। सबैभन्दा चासोको विषय त के बनेको छ भने पक्राउ परेका मुस्तकिमलाई मन्त्री यादवले 2082 चैत्र 27 गते औपचारिक रूपमा सचिवालयमा नियुक्त गरेका थिए। नियुक्ति पत्रमा मो मुस्तकिम नाम गरेको भए पनि प्रहरी अभिलेखमा मुस्तकिम मिया नाम उल्लेख छ, तर दुवै व्यक्ति एउटै भएको स्रोतले पुष्टि गर्छ। घटनापछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा चर्को आलोचना छ। मन्त्रीकै सचिवालयमा कार्यरत व्यक्ति यस्तो गम्भीर आपराधिक आरोपमा पक्राउ पर्दा सरकारको विश्वसनीयमाथि धक्का लागेको टिप्पणी छ। अझ पीडितलाई नग्न बनाएर भिडियो खिचाएको आरोपले घटनालाई झन संवेदनशील बनाउँछ। स्थानीय स्तरमा जेनजी आन्दोलनका अगुवाको दावी गर्दै आएका मुस्तकिम विभिन्न गतिविधिमा सक्रिय थिए, तर पछिल्लो घटनाले उनको सार्वजनिक छवि मात्र होइन, उनलाई संरक्षण दिएको आरोप खेपिरहेको राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। विपक्षीहरूले यो घटनालाई सरकारको चरित्र सङ्कटका रूपमा चित्रण गर्न थालेका छन्। मन्त्री यादवले भने हालसम्म सार्वजनिक रूपमा कुनै पनि विस्तृत प्रतिक्रिया दिएका छैनन्। सचिवालयभित्र कार्यरत व्यक्तिको पृष्ठभूमि जाँच नै नगरी नियुक्ति गरिएको हो कि भन्ने प्रश्न समेत उठ्न थालेको छ। सरकार सुशासन, कानुनी राज्य र नागरिक सुरक्षाको नारा दिइरहेका बेला मन्त्री नजिककै व्यक्ति अपहरण जस्तो सङ्गीन आरोपमा पक्राउ पर्नु सामान्य घटना होइन। अब चासोको विषय बनेको छ, अनुसन्धान निष्पक्ष रूपमा अघि बढ्छ कि राजनैतिक दबावले फेरि कुनै नयाँ मोड लिन्छ।